बँदेलको कि सुँगुरको खोजेन हौ भाइ।
Happy New Year!
ल।
त्यसको
अन्तिम चाहिँ यहाँ सिल्भर फल।
घ्याम्पे।
Hello guys, welcome back to my vlog. अनि सबैलाई नयाँ वर्षको शुभकामना। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त खानुहोस्, खुसी हुनुहोस्। अनि म सबैलाई भन्न चाहन्छु, सो गाइज, हाम्रो चाहिँ यहाँ बबाल पाक्दैछ। यो भयो हाम्रो सुँगुर, यो भयो हाम्रो राँगा, यो भयो हाम्रो लेग पिस। क्रिस्पीको लागि डबल फ्राई हुँदैछ। कराईको स्थिति चाहिँ नाजुक छ, बेहाल छ। यहाँ चाहिँ हाम्रो खाना हुँदैछ।
एक घन्टा अगाडि।
यो बँदेलको कि सुँगुरको खोजेन हौ भाइ?
बँदेल बाबु।
हाम्रो फिलहाल दाइ फोइल पेपर दिनु। यो चाहिँ हाम्रो राम मन्दिर है। अब रामनवमी कि के आउन आँटेको छ अरे, अनि यसको लागि विशाल तयारी हुँदैछ यहाँ। बबाल। यो चाहिँ हाम्रो एकदम स्पेसल चामल। यो कहाँबाट आएको भन्दा सिधै ब्राजिलको एमाजोन फरेस्टबाट। ल है गाइज, यस्तो छ।
अस्ट्रेलियामा गएर कस्तो भोकमरीले त मर्दिनँ हौ म।
यहाँ यस्तो।
भिजा नलाग्नु छुट्टै कुरा हो।
घुमाएको देखा न, त्यहाँ घुमाएको देखा, घुमाएको।
आमामा।
ओहो, टिलिक्के। बिचको पुस त।
यसले त अनि मैले
हात हटा होइन, बिचको सर्क पुस त। ओ my God.
तोल्का होइन? यसले त अनि मैले दमकमा साइकलमा केटी घुमाएको भन्दा तर घुमायो त अनि यसले त भाँडा त अनि खत्रै घुमाउँदो रहेछ जस। ल, साइकलमा त घुमाएको तर यति साह्रो त घुमाइन। केटाहरूले हान्छ। अब हाम्रो यहाँ पनि पाक्दैछ। यो भनेको लेग पिस, जे पिस भन्यो भने, यो ललिपप भन्यो भने यहाँ चाहिँ हाम्रो पुरै
वाटर बफेलो।
अन्ध्रेको बाउ चन्द्रेको भैँसीको बुढा के हो राँगा। यो चाहिँ हाम्रो ब्राजिलबाट लिएको चामल, सिधै झापाबाट खर्ल्याप्पै दुई टुक्रा पारेर लिएको सुँगुर। अब त्यो रायो साग त पुरै एमाजोन जङ्गलबाट हो।
धरानबाट हो, धरानी सुँगुर।
एमाजोन जङ्गल धरान सरान खाइन्छ, हामी खाइन्छ खाँदैन, सानोतिर खाँदैन होइन।
काम भनेको यता हेर, यहाँ काम भनेको यस्तो गर्नु, माझेर मात्र हुँदैन, माझ्ने ठाउँ पनि सफा गर्नुपर्छ। हेर सिकौँ, केही सिकौँ।
यसले त अनि के हो?
त्यो त भन्न।
त्यो
एक महिना बेसिन सफा गर्नु
बेसी नै अब निकालेर फाल्ने खाले सफा हुन्छ त्यसले त।
होइन, बेच्नुपर्छ नयाँ भनेर।
अम्मै खोइ तपाईँ ढक्ने उयो हो कि के हो?
के?
त्यो स्टिल जुस। तेरो अनुहार के हो? धेरै टल्केर अनुहार देखिन आँटेको। भाइ, तँलाई के चाहियो अरे यता भन्दा लु मलाई।
साबुन।
के गर्नलाई?
अनुहार धुनलाई।
ल। तँलाई अब यो तेरो अनुहार यसले मात्र क्लिन हुन्छ।
धन्यवाद।
क्लिन र स्मुथ हुन्छ।
के छ?
सो गाइज, अब चाहिँ मलाई होइन यहाँ अब टेबलमा खाने हामी यो फोइल राखेर। अनि अब यो हाम्रो खानेकुराहरू पाकिसक्यो। अनि अस्ति लिएको थिएँ, अस्तिको पालि चाहिँ अस्तिको पालि नै सक्यो। अनि यो चाहिँ मेरो नयाँ लिएको हो। अनि यहाँ लाजमर्दो साथीहरू चाहिँ यस्तो छ, यी खान्छ, बस्छ, आउँछ, सघाएको छैन।
उयो भाँडा पनि माझेको छु है।
एकचोटि भाँडा माझेको हुन्छ, अब एकछिनमा अझै माझ्नुपर्छ नि, म भन्छु नि कतिको गर्दो रहेछस् म त्यति बेला।
सुत्नको लागि त्यो रुमै आइज भनेको थिएँ नि।
हो र, खानाको लागि पनि आइज भनेको थियो होला त, खानाको लागि पनि।
भोलि।
अब यो चाहिँ हाम्रो यहाँ जस अब यो पालि चाहिँ टेबलमा खाम भन्दैछन् केटाहरू, त्यही भएर अब टेबल हाम्रो डेकोरेसन हुँदैछ, डेकोरेट गरिँदैछ। ल अहिले चाहिँ यो यति नै ओछ्याम अब यहाँ।
अर्कोचोटिलाई काम लाग्छ अब, ल पहिलोचोटि बच है।
होइन, यो मिल्छ अब, जस अब मिल्यो भने अब यसलाई चाहिँ नेक्स्ट टाइममा
होइन र, यसमा चाहिँ अब होइन, बाहुनले माछा किनेपछि होल फिस फ्राई यसमा।
रूपले यसले किनेपछि त्यही भएर यसको लागि यो राखिरहेको थियो, हेर।
अब अनुहार देखा अब।
चुम्नी दिँदै। पख पख, अझै आउँदैछ, पख पख।
गरिहाल्यो। अर्को
धराने कालो बङ्गुर, धराने कालो बङ्गुर, जापाली कालो बङ्गुर।
जापाली।
खाना आयो, खाना, खाना, भात आयो, भात, भात।
खम्बा खम्बा आयो, अर्ग्यानिक खम्बा। ल गाइस, अब यो चाहिँ खाना।
तातो भयो अब चाहिँ।
नडराउन यस्तो कुरामा।
नडर न।
अस्ति त योभन्दा धेरै खाऊ।
सकिन्छ कि यति त कति पनि छैन, इजी हो।
यो टुटा टुटा पुरै टुटा।
ल भाइ।
बोडेर बना न, दुइटा दुइटा बोडेर बना। धन्यवाद।
ल।
यसमा सुँगुर हाल्यो।
ल। यहाँ चाहिँ एन्द्रे मेन्द्रे चेन्द्रे, यो चाहिँ फेरि ऊ हो क्या, ब्राजिलबाट मगाएको हो क्या, अनि त्यस्तै हुन्छ इन्द्रे मिन्द्रे चिन्द्रे।
ब्राजिलबाट यो त यो पो मगायो होला नि त ब्राजिलबाट।
त्यो भनेको युगान्डाबाट हो दोस्त।
उगान्डाबाट हौ।
युगान्डा, उगान्डाबाट हो। अनि यो साग चाहिँ फेरि एमाजोन जङ्गलबाट सिधै। हाम्रो अब बफ।
त्यो सबै अट्दैन, आधी मात्र हाल्नु।
बफ। ल, यो चाहिँ अब हाम्रो सबै अडे या झोल चुइन्छ जस्तो छ, झोल मग्न छ।
ओ बिचरा भात चाहिँ थोरै हुन्छ क्या अब त यार।
अहिले खाँदै जाउँ न, थाहा हुन्छ।
होइन, यो मासु यति धेरै देखेर क्या।
अनि अहिले खाँदै जाउँ न, थाहा हुन्छ।
ठिक छ, मासु थोरै थोरै पनि हुनसक्छ, के छैन। यो हामी अब जस्तो अब मलाई रोस्ट दियो, रोस्ट दियो। यो चाहिँ पानामाको जङ्गल सानामाबाट सिधै मेरो लागि भनेर इन्द्रको बाउ चन्द्रले उडाएर।
पोलेको पनि उडेर आयो।
होइन, यहाँ उडेर आयो अनि यहाँ सेकेको हो क्या। अब यो प्राउन चाहिँ एन्टार्क्टिकाबाट, त्यहाँ चाहिँ मेरो ठुल्दाइ छ, त्यहाँ माछा मार्छ, अनि प्राउन सिधै फालेर डाइरेक्ट कराईमा आएर अब हाम्रो थालमा आयो। एन्टार्क्टिकाको है भाइ, फेरि अलिक होसियारले खा।
ओके।
फेरि होइन, पेटभित्र पनि कुद्नु सक्छ फेरि यो त।
अड्केला। हो, एकदम एकदम एकदम।
ल, अब यो चाहिँ रत्त खोलाबाट। ल गाइस,
Happy New Year!
Happy New Year! लु, अर्को अर्को, ए यो खामा।
जबरजस्त।
ल केटा, सुरु गरौँ।
गरौँ गरौँ गरौँ।
कोकलाई साइड लाउँदै एक पिस त हान्नु न त ल्याइदियो।
कन्ट्रोल।
लुब्रिकेन्ट्स। सुँगुर भैँसी कुखुरा सबै खाऊ है केटा हो।
अब चाहिँ हामी खाना लाग्यो।
के हान्नु लागेको अरे?
मासु भात।
ल।
ल केटा हो, ह्याप्पी न्यु इयर सबैलाई।
पानी खा, पानी धेर बल नगर, हिचकिहाल्ने नखा।
छुटेको हौ। बबाल मिठो भएर केटा हो मासु त।
मासु नमिठो हुन्छ मुला।
होइन, अझै सबै यसरी खाएर पनि झन् मजा आयो क्या। पुरा हल्का हल्का।
सबै हान है अबिरल दोस्त।
नलजाइ हौ बिरुल।
चस्मा खोलेर अझै।
चस्मा बाफ लाग्छ। आजको मुख पनि ठिक्क ब्यालेन्सको हुन्छ जस्तो छ है। अस्ति ओभरडोज भएर।
अस्ति त्यो चामल पनि धेर भयो, अनि त्यो फुल्लियो पनि, अनि पुलाउ पनि भयो क्या।
चामल फुल्यो पुलाउ तिनटै एउटै एउटा।
पुलाउ भएपछि अर्को तेल सेलले ऊहरूले फरक पार्छ नि त। मासु र पुलाउ खाँदा मासु धेरै खाइन्छ क्या। ए मासु अरे खाना र मासु हुँदा। केटाहरू चुपचाप खाँदैछ।
लगाउनु त अगाउनु थालेपछि बोल्न होइन।
अहिले अहिले अगाएपछि चाहिँ सबै कुरा निकाल्छ होला केटाहरूले।
सुरुमा चुपचापै खाने हो क्या।
भैँसी थप्ने बेला भएछ नि त। भाइ भैँसी थप।
हामीले मासु थप्दैछौँ। ल एउटा त समात्ने, एउटा हाल्नु।
भैँसीको साउनी खाएको त पहाडीको।
पाडोमा बागा।
त्यो साउनी।
सबै हालिदिने हो।
ठिक छ।
आधी मात्र हाल्नु।
भयो।
भयो ल, उब्रेको चाहिँ एकछिनमा।
उब्रेको एकछिनमा होइन, बिहान होला ठोकेर।
त्यो कति बजी आउँछ है?
8 बजे। 8 बजे।
अब चाहिँ केटा हो अलिअलि
कहाँ कहाँ पुगेको त?
कस्तो कस्तो हुँदैछ होला।
फुड पोइजनिङ हुनु बेर छैन मुला। भर्खर मिसाएको छ।
घाँटीमा अड्किरह।
कस्तो दुख्यो हो मलाई।
खुट्टा बसेर खाँदा।
यो तल फ्लोरमा खुट्टा कस्तो दुख्ने।
ए।
म फ्लोरमै जाउँ। अब चाहिँ केटाहरूको पेस अलिअलि स्लो स्लो हुँदैछ जस्तो छ नि, होइन र? त्यस्तो फिल भएन? र चाहिँ केटाहरूको अलिअलि हामी सबैको सुँगुरको थुतुनो र यो भैँसीको सिङहरू क्या लडिराखेको होला है। अनि बिच बिचमा यसको नै आउँदै होला नि पेटमा।
कुखुरा।
कुखुरामा यस्तो के अरे त्यो के भन्छ त्यसलाई, सिर्लैभरि आउने होला बेला बेलामा टुच्च टुच्च।
सुप। चिप्स चिप्स चिप्स।
चिप्स त।
के हो केटा हो, स्पिड त अनि 50% नै घट्यो त।
राइट।
अघि जस्तो चिलै खानु र पनि अघि त हान्दै थियो।
हुन्छ फेरि नसकेसम्म फेरि हट्न पाइँदैन नि, सकेपछि मात्रै हट्ने हो।
हुन्छ।
अस्तिको जति अलिक गाह्रो नहुने रहेछ।
अस्ति त कहाँ गाह्रो भएको, झनै मरेको अस्ति त मुला।
केटाहरूको यसरी खाँदा खाँदा पेटै एक्सपान्ड भएर क्यापेसिटी बढिसक्यो जस्तो छ।
पेट बढेको हेर न।
छैन कहाँ पेट नर्मल हो नि।
के बढ्यो? यो त त्यो बढ्या हो। अस्ति त्यत्रो खाएको मलाई।
आज चाहिँ पेटमा धेर भएर निन्द्रा चाहिँ लाग्दैन भन्दा नि यो त एकैछिनमा गुवार गुवार दुख्न थाल्यो।
हजुर छ सम्झी अस्ति हजुर मलाई सबलाई गाह्रो भएको बिहान मात्र हजुर मलाई देख्यो।
ए हजुरमलाई पनि सायो
हजुर मलाई पस्ने बेलामा त नि बिहानै होला न नि।
कति बज्यो र अहिले?
पेट त बस्दैन आज त।
9 भयो।
यत्रो खाएर हजमोला खायो भने त्यो त भोलि बिहान मात्रै पच्छ होला हौ हजमोला नि।
त्यही भनेको भने
पच्छ
एक घन्टा बसेपछि न अलिकति खाली भइहाल्छ पेट त। ढाउकी ढाउ हान्नु केटा हो।
ठिक छ।
स्टार्ट हानिसक्यो अब। ल है ल स्टार्ट हुनु थाल्यो हाम्रो ढाइँ रडुई अब।
अगाएको भन्छ यसलाई।
अन्त स्टार्ट हुन थाल्यो भनेको।
र पनि खायो केटा
सुँगुर पनि छ है दोष, सुँगुर तानेको तानेको छैन जस्तो तिमीले।
पहिला जस्तो खाने हो नि त।
राँगै मात्र हानिरहेको छ कि।
निन्द्रै लाग्यो यार मलाई त। खाँदा खाँदा
निन्द्रा लाग्यो यति खाँदै
भने झुप्पो भयो क्या।
अस्ति भएको त थाहा निद आउने रहेछ।
देख्दा सुत्ने रहेछ त अस्ति त।
पेट टन्न एकैसँग टन्न भएर कस्तो निन्द्रा लाग्यो।
नहानेपछि अनि पेट त अनि
टन्न खोर्सानी चाहिँ धेरै हालेको रहेछ।
कसरी हालेको मैले त्यो मैले खानै सक्दिनँ।
एउटा मात्रै नाक बन्द गर्छ त्यसले त।
कहाँ सिक्री हान्छ यार।
फेरि गर त, एउटा मात्रै नाक बन्द गरिदिन्छ त।
यो सो हिरो ट्यालेन्ट क्या।
के हेरिस् खाए म त खानु
पुग्यो
भगवान् थाले
बच्दैन जस्तो भने म त यही खान्छु भयो।
अब 10।
मेरो पनि भन्छ यार।
अघाउँदै गएको केटाहरू। अब
तर यति त इजी, अस्ति खाइको मात्रै this is very easy.
यत्रो खाएर
म त इजी पिजी हुन लागिसक्यो।
खै आम्मा
के हो
थोर भयो
लास्टहरू भयो नि यार।
यस्तो अघाउँदै गएपछि त मासु पाकेको छैन कि पाकेको छैन यस्तो
तान त यार, दुखो क्या दुखो छिटो न दुखो हल्का पेट
त्यतातिर पनि माइक्रोफोन राख्नुपर्छ क्या अब।
आराम गरेर खानु केटा। मेरो पनि आउँदैछ। के हो ओइ म्या फोल खाइन्छ केटा होसियार, किन पो निल्दी निल्दी घाँटी निल्नै मानेको छैन क्या। फोहोर फोहोर रहेछ मलाई।
त्यो तेरो च्यातेको भएर हो।
ए त्यो भएर पेट टन्न भएको जस्तो भएको क्या।
फोलले ब्लक हान्छ जस्तो छ।
फोइल चपाएको थिएँ कि अघिदेखि। हजुर सघाउनु पऱ्यो तिमीले मासु सघाउनु पऱ्यो,
हजुर मासु मात्रै खानु भए त सकाइदिन्थ्यो होला।
सक्दियौ।
खानु त अब सकेको ढक्लेले यो खाइसकिहाल्छ।
सक्दिनौ।
खायो
मैले दुई चारवटा त्यो एल्युमिनियम फोइलको पिक खाएको जस्तो छु क्या।
यहाँनिर त्यतिर
छैन होला। तिमीले झन् धेर चबाउँछौ कि निलो कि साँच्चै धेर चबाउँछौ होला खाना।
ए खाएको छु।
म त सरासर बसेर मुखमा आफै छुटिहाल्छ क्या।
झ्याप भएको जस्तो भयो यार।
हुन्छ त्यस्तो। अझ एकछिनमा हेर न, पुरै निन्द्राले पार्छ।
रक्सी यति धेरै खाएर त्यो मस्तले सुतेको त्यस्तै फिल भइरह्यो।
तर सुत्न सकिँदैन नि साथी, पेट गाह्रो भएर।
म त तानै केटा हो खोइ, अब एक एक मुठी तान्दा सकिन्छ हौ। म यति ताने अब तिमीहरू अलिअलि तान सकिन्छ। त तान उताको ढकले तान सकिगयो त अब त।
टाइट मैले यत्रो धेरै त कहिले खाएको थिएन होला हौ।
ग्रेभी होला न।
मासु धेरै भएर नि जस्तो लाग्यो।
ग्रेभीसँग
अनि मासु नै अनि 3 केजी भन्दा धेरै
सुन पनि तिमीलाई पहिलो एक्सपिरियन्स कस्तो लागिरहेको छ त?
बिजोग लागिरहेको छ।
त्यो हान्नु पऱ्यो यसलाई भात साथै। हो ल।
चाहियो हाल्छु बस्नु
सातै लेचाको।
रोस्ट हालिरहेको।
ल ल खा, तँ पनि खानु पऱ्यो। हाफ प्यान्ट लगाएर आउनु।
यो खोल्ला बक्सामा खाइदिनु।
मिल्नै गाह्रो हुन्छ होला अब त।
बाउन त्यो मुला कता हाल त, त्यो पर छ। अब टेस्ट चेन्ज गर्नुपर्छ। यहाँ हाल त अब त हल्ला न, सिकाउनुपर्छ तँलाई,
अताले मात्र हो यो।
अन्त
सिकाउनै पर्ने रहेछ।
जान्दैन रहेछ। अहिले घप्पै गर्छ।
सब गर्नु त गाह्रो पर्छ त।
अरूलाई गर्नु न।
यति नै छोरा अलि त खानु।
एक्सपिरियन्स काम लाग्छ।
कस्तो भयो टेस्ट चेन्ज हुन्छ, फेरि त्यहाँमा एक बेला सानो फलो।
अब अगाएपछि यस्तै हुन्छ, मासु खेलाउने।
त्यो मासु फाइट खेल्ने।
आउनुहोस् यहाँ आउनुहोस् यहाँ।
म त चबाउनै अल्छी लाग्यो,
चबाएर दिनु त।
चबाउनै अल्छी लाग्यो, निल्नु पनि जोस पनि छैन क्या।
भने
के हो के भयो त्यसलाई?
ओए के भयो तँलाई? ओए ओए ओए
कस्तो डह्रो भयो पेट त, डह्रो भयो पेट त, पेट त।
बफका बाउन
लामो
लामो होइन त छोटा खा।
3 केजी मासु, अनि 3 केजी भन्दा नि धेर साग पनि पस्यो,
फर्सी फर्सी
मरमसलाहरू फर्सी यत्रो मरमसलाहरू, खाना, चिप्स, प्राउन, कोक, बेहोस।
पचास कसले भन्छ?
म त भन्दिनँ, तैँ भन्।
बफ सक्न बाउन बफ जमो के।
लामो मुला सक्दैन
अब
अब
त्यही भनेको।
त्यो मासुको दुई तिनवटा रोस्ट मैले खाएँ, पोर्क आधी हानिरहेको छु मुलाहरू, तिमीहरू दुइटा बफ मात्र खाइरहेको छौ अहिले।
कस्तो चाम्रो हो यो बफको मासु नि त,
यो चाम्रो छ, कुकरमा सिटी लागेको मासु चाम्रो हुन्छ मुला।
चबाउनै सकिरहेको छैन।
अब चाहिँ गाह्रो भएको।
अब गाह्रो भयो होइन।
अब त सुरुक सुरुक निल्दैन।
चाम्रो दह्रो अब सबै हुन्छ।
त बाउनलाई हेर मोटिभेट हो मा, यति त सक्नै पर्छ नि हो। अस्ति यो हो नि त बढी खाएको मुला यति थोरै खाँदाखेरि।
खानु भने मैले के भने नखाने भनेको थिएँ।
आज त फोन गर्नुपर्छ क्या उब्रियो भनेर।
भोलि पो खाने
तर होइन यो बफ मात्रै, यो सुँगुर मात्रै अनि भात मात्रै नर्मल खाएको भए यस्तो मिठो हुन्थ्यो होइन, हेभी जान्थ्यो। एबनर्मल भयो क्या, बफ पनि छ, पोर्क पनि छ, चिकन पनि छ।
जान्छ होला हौ।
अघिको 5 मिनटमा केही नसोची केही नबोली चुपचाप खायो।
कसम।
अहिले चाहिँ एबनर्मल नर्मल नअन्डरस्ट्यान्ड। एकछिन त बोलेको थिएन, त्यत्रो त्यहाँ भिडियो बनाउन त्यहाँ अगाडि गएको क्यामेरा गरेको कोही नबोली त्यो को दिएको छ केटाहरूले सकाउँछ भनेर चिन्ता लगाएर आएको म।
बाउनले भात यता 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 ठेल्दैछ है के हो, सबै यता यता भात देख्दैछु त मैले, के भएको अघिसम्म थिएन नि त्यो त्यहाँ।
मेरो त भातै छैन, अगाडि अघि नै मैले भनिसकेको
अब्रियल दोस्तले सबसे राम्रो खायो आज, हेर त चिटिक्कै छ उसको साइडमा।
अब बेला त खाएको छैन हौ,
राउन्डमा हाल्ने हो हाल्ने हो, माथिबाट मुलाको चाप। के छ विचार तिम्रो?
बिचरा छोडेर जाने तपाईँहरूले। यहाँ बस्ने विचारै छैन।
निसिङ सर्ट है त।
ल राम्रो केटा
म चाहिँ हान्दिनँ ज्ञान, म आनन्दले खान्छु नि।
खा खा
हजुर
खा।
म किन ज्ञान, मलाई हात लाएर चाहिँ नचलै केटा, रिस
निल निल
एक पटक खान्छु।
अहिले धेरमा धेर म बिस्तारो खाइसकिहाल्छु। यहाँ माछालाई अहिले म यहाँ सबै नपचेको होला, निकाल्दैन थाहा पाउँछ माछालाई जबरजस्ती। कस्तो भयो भयो।
निकाल्न त तैँले खानुपर्छ नि अब त, हाम्रो सक्यो त।
पक खोइ ढक्ले उठा, ए हानिसकिस्।
खाइसक्यो। ए चेस हाल्नु।
अब ल टिप ल।
ऊ त सानो टिप।
ए मासु त
मासु लेख्यो त। ल चिस केटा।
त्यो।
अन्तिम चाहिँ ल यहाँ सिल्भर फोइल
घ्याम घ्याम्पे सट।
पानीले त सेकिदिउँ।
म त डाइट फिल्टर त।
खाइसक्यो है त।
अब दोस्त हात मिलाऊ यार, तिमीसँग मलाई हात मिलाउनु मन लाग्यो यार आज कसम भनेर। अबदेखि अर्को मुकबाङमा तिमी एड हुन्छ, हरेक मुकबाङमा तिमी एड हुन्छौ अबदेखि।
एमबिपी एमबिपी खाइयो क्या, अगाडि पनि खायो क्या,
यो केमा फाल्ने?
डिजर्ट केटा। पैसा भन, तँलाई खुब दही मनपर्छ होइन?
भयो।
थोरै खान, मजा आउँछ। थोरै खान,
मजा आउँछ क्या त्यो।
अन्त्यमा डेजर्ट दही।
मजा आयो नि त। अझ चिसो हुनुपर्छ अनि चाहिँ झन्।
यो पनि एक चम्चीदेखि ज्यादा जाँदैन रहेछ अब।
कुकुरै रहेन रहेछ नि त, कुकुर हुन्थ्यो त यहाँ बसेको, कुकुरै भेटिएन खोज्दा पनि, दायाँ बायाँ कहीँ छैन। एउटा ल ल ल डरायो कि लगाइ चाहिँ। अब चाहिँ कुकुरलाई पनि सब बाँडिदिइसकेँ, त्यसको पनि ह्याप्पी न्यु इयर गरिदिइसकेँ। गएको यो प्लास्टिक बाहिर फालो भन्छ होला, म फेरि रुममै लग्छु नि। यो चाहिँ मुकबाङ गरेको भोलिपल्ट खाने, अब खान सकिँदैन नि त। मासु पनि एक अझै छ उब्रेको र नि।
Content creator, hashtag content creator.
यसले चाहिँ मेरै मजा गर्छ नखाँदा।
सो गाइज, मस्तले खायो, एकदम बबाले अघायो। अब एकदम लेट पनि भयो। वान सेकेन्ड सबैलाई ह्याप्पी न्यु इयर। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि यो 2081 साल तपाईँहरूलाई फलदायी होस्, टन्न सम्पत्ति पनि कमाउनुहोस्, जुन चाहिँ एकदम आवश्यक हुन्छ। सो अहिलेको लागि bye, signing off, catch you next vlog, bye, take care.